तपाईँको जित चाहिँ एक्लोपनामा छ, तपाईँको सफलता चाहिँ एक्लोपनामा छ, तपाईँको नयाँ ढोका खोल्नको निम्ति चाहिँ एक्लोपनामा छ। हालेलुया, हालेलुया, हालेलुया। मलाई फलाना साथीले त ए कुरा काट्दिनेछ, मलाई फलाना साथीले नलिनुहोस्। 83 सालमा प्रभुले देखाउँदै हुनुहुन्छ, त्यसको कुरालाई मतलब नगर्नुहोस्। म चाहिँ 83 सालको वर्षमा प्रवेश गर्दै गर्दाखेरि मैले बिहानै प्रभुलाई भने, प्रभु अबको दिनमा चाहिँ म प्रभु जस्तो सुकै अवस्थामा भए तापनि तपाईँको मार्ग वचन अनुसार हिँड्नेछु। हालेलुया, हालेलुया, हालेलुया। जस्तो सुकै कठिनाइ परिस्थितिहरू जस्तो सुकै आओस्, म तपाईँको वचन अनुसार हिँड्नेछु। मैले प्रार्थना गरेँ। आमेन। अनि प्रभुले मलाई भन्नुभयो, तिमीलाई आर्थिक कुरामा समस्या होला, तिमीलाई कुनै कुराको समस्या होला, साथी सङ्गीको समस्या होला, आफन्तको समस्या होला, विभिन्न फ्यामिलीको समस्या होला, तपाईँको नातेदारको समस्या होला, तर म तिमीलाई विजयको ठाउँमा लाँदैछु, शक्तिशालीको ठाउँमा लाँदैछु, नयाँ कुरामा लाँदैछु भनेर प्रभुले मलाई देखाउनु भयो। हालेलुया, हालेलुया। आज तपाईँ त्यो विश्वासी बन्न चाहनुहुन्छ भने प्रिय मण्डली, तपाईँ पैसाको लोभमा, ए संसारिक लोभमा नजिउनुहोस्। परमेश्वरले तपाईँको जीवनमा ठुलो नयाँ कुरा ल्याउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। तपाईँको हृदयको ढोकाहरू खोल्नुपर्छ प्रिय मण्डली। आज तपाईँ हृदयको ढोकाहरू नखोल्ने सोच विचारमा, कन्सेप्टमा परमेश्वरको वचन नभएको कारणले गर्दा आज हामी नष्ट भइरहेका छौँ। हालेलुया, हालेलुया। यदि हामी नयाँ जीवन, नयाँ स्वर्ग, नयाँ आनन्द पाउने हो भने परमेश्वरलाई खुसी हुने काम गर्न जरुरत छ। हालेलुया, हालेलुया। अरे तपाईँलाई संसारको मान्छेले नगन्दैमा के फरक हो र? परमेश्वरले तपाईँलाई गन्नुहुन्छ। हालेलुया। संसारको मान्छेले तपाईँलाई बोलेन त के भयो? परमेश्वरले तपाईँसँग बोल्नुहुन्छ। हालेलुया, हालेलुया। संसारको मान्छेले तपाईँलाई सहायता गरेन त परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ। हालेलुया, हालेलुया, आमेन। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। हिजोको मैले बिहान प्रार्थना गरेको थिएँ, प्रभु मेरो निम्ति रचेका शैतानको रणनीतिहरू यशायाह 54:17 म तोड्दछु, म जीवित भएको छु, म शक्तिशाली भएको छु, मेरो जीवन सुरक्षामा छ भनेर मैले परमेश्वरलाई घोषणा गरेँ। हालेलुया। एक्कासी मेरो बाइक ठुलो खोलाको उतापट्टि पुग्दाखेरि मान्छेले टिपेर फालिदिएको जस्तो फालिदियो, तर म सिधै उभिएर रोडमा, मलाई कुनै चोट लागेन। मैले सोचेको थिएँ म आज सिद्धियो भन्ने ठानेको थियो, तर मेरो बाइकको क्लोजको त्यो बाँच्यो, मलाई केही भएन। भजन सङ्ग्रह 34:20 लेखेको छ, प्रिय मण्डली, जो परमप्रभु परमेश्वरमा भरोसा गर्छ त्यसको निम्ति उसको केस पनि हल्लाउन सक्ने छैन भनेको छ। हालेलुया, हालेलुया। संसारको मान्छे तपाईँलाई हालिदिन्छ, हल्लाउँछ, खुट्टा तान्न खोज्छ, खोजोस्, परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ, परमेश्वरले तपाईँलाई स्वर्गलाई तान्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसैले परमेश्वरको वचन आज तपाईँ हामीमा कन्सेप्टमा हाल्नुहोस्, कन्सेप्टमा, मन मस्तिष्कमा हाल्नुहोस्। मेरो श्रीमानले यो गर्यो, मेरो श्रीमतीले यो गर्यो, छोडिदिनुहोस् प्रिय मण्डली। परमेश्वरले तपाईँलाई नयाँ शक्तिशाली व्यक्ति बनाउँदै हुनुहुन्छ। अब हेर्नुहोस् 10 पदमा सोलोमनले यो कुरा मागेकोमा परमप्रभु प्रसन्न हुनुभयो। यसै कारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले र तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्रमाण नमागेको तर ठिकसित न्याय सङ्गतको निदो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेको म पुरा गरिदिनेछु। म तँलाई बुद्धिमान र निदो गर्न सक्ने मन दिनेछु, किनकि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, त न तेरो पछि कहिले अरू कोही छन् हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमाथि कुनै पनि तेरो बराबरी हुने छैन। हालेलुया, हालेलुया। सोलोमनले माग्न सक्थ्यो होला, मलाई धन चाहियो प्रभु, मलाई यो मानिसहरू चाहियो, म मानिसहरूले सम्मान गरेको सोलोमनले माग्थ्यो होला, तर सोलोमनले त्यो कुराहरूलाई मागेन, त्यो कुरालाई पछाडि राखे। प्रभु यी मानिसहरूले शासन गर्ने मलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्। आमेन, आमेन। अब म तपाईँलाई एउटा नयाँ कुरा बताउन चाहन्छु। तपाईँले माग्नुहोस्, ज्ञान माग्नुहोस्, तपाईँले माग्नुहोस्, बुद्धि माग्नुहोस्। याकुब 1:5 निरन्तर रूपमा आफ्नो प्रार्थनामा घोषणा गर्दै भन्न थाल्नुहोस्, उदार चित्तले नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् भनेको छ। आमेन। परमेश्वरले दिनुहुन्छ। जसरी सोलोमनलाई ज्ञान बुद्धि दिए, त्यसरी नै तपाईँ हामीलाई ज्ञान र बुद्धि चलाउनुहुन्छ। हालेलुया, हालेलुया। अब ज्ञान बुद्धि मागेको कारणले गर्दा सोलोमनले नमागेका ती धन सम्पत्ति आदर सम्मान सबै उसको पछि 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 बनाइदियो परमेश्वरले। हालेलुया, हालेलुया। पहिलो प्राथमिकता हामीले माग्नुपर्ने ज्ञान अनि बुद्धि। हालेलुया। तपाईँसँग ज्ञान छ त तपाईँले कमाउन सक्नुहुन्छ, तपाईँसँग बुद्धि छ त तपाईँले कमाउन सक्नुहुन्छ। प्रिय मण्डली, यदि तपाईँसँग ज्ञान नै छैन, बुद्धि नै छैन भने तपाईँले कहाँबाट कमाउन सक्नुहुन्छ? छैन। केही न केही। लेबर काम गरेको कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। लेबर जस्तै ज्यामी काम गर्ने, कोही मिस्त्री नभएका, मिस्त्री काम गर्न नजान्नेहरू हात उठाउनुहोस् न।
मिस्त्री काम गर्न नजान्ने म पनि नजान्ने, म ज्यामी नै हो,
नजान्नेहरू ज्यामी काम हो, हात उठाउनुहोस् न। के आइमाहरू सबै हो नि, दिदीबहिनीहरू सबै हो नि, होइन? सबै हो, सबैजना हो।
म पनि ज्यामी नै हो।
तर यदि तपाईँले परमप्रभुलाई, प्रभु मलाई मिस्त्री बनाउनुहोस्, मलाई यो मिस्त्री बन्नको निम्ति मलाई ज्ञान चाहियो प्रभु भन्यो भने परमेश्वरले ज्ञान दिनुहुन्छ, तपाईँ मिस्त्री बन्नुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ जिरोबाट माथि उठाउनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले चाहिँ तपाईँलाई जिरोबाट काम गर्नुहुन्छ। हालेलुया, हालेलुया। एकैचोटि मिस्त्री हुने मान्छे कोही छ? छैन। एकैचोटि बाइबल जान्ने मान्छे कोही छ? छैन। परमेश्वरले जिरोबाट उठाउनुहुन्छ। हालेलुया, जिरोबाट उठाउनुहुन्छ प्रिय मण्डली। त्यसैले म तपाईँलाई यो भन्दछु कि म धेरै कुरा लाँदैन, तर सोलोमनले ज्ञान र बुद्धि मागेको कारणले गर्दा उसलाई खाँचो थियो। बाइबलले यहाँ देखाउँछ स्पष्ट रूपमा, धन सम्पत्ति आदर मन सबै उसलाई खाँचो थियो। उसलाई खाँचो नभए भए यहाँ लेख्ने थिएन, खाँचो थियो। तर उसले शासन गर्नको लागि मात्रै, मानिसहरूलाई हेर्नको लागि मात्रै उसले सोचे। हालेलुया, हालेलुया। उसले मलाई यो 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 भन्ने सोचेन, तर परमेश्वरले उसलाई सबै कुरा दिनुभयो। आमेन, आमेन, हालेलुया। अब हेर्नुहोस्, बुद्धिको न्याय भन्ने पाउँछ 3 अध्यायको हामी 16 देखि हामी सबैजनाले त्यहाँनिर पढ्यो भने धेरै लामो छ, यहाँनिर 28 वचनमा। अनि त्यहाँनिर एक दुईजना छु स्त्रीहरू, वेश्या स्त्रीहरू दुईजनाले एक दिनले, एकजनाले 3 दिन अगाडि बच्चा जन्माउँछ, एकजनाले 3 दिन पछाडि बच्चा जन्माउँछ। अनि त्यो 3 दिन पछाडि बच्चा जन्माउने आइमाईले चाहिँ आफ्नो बच्चालाई मारेको हुन्छ। अनि राति मध्यरातमा 3 दिन अगाडि जन्मेको बच्चा आमा सुतिरहेको बेलामा उसले उठाएर लगेर उसको मरेको बच्चा त्यो आमाको काखमा र उसको जीवित बच्चा चाहिँ उसले मारेको आमाले लिएर जान्छ। अनि भोलिपल्ट त्यसको आमा चाहिँ उठेर दुध खुवाउनको लागि उठ्दै गर्दाखेरि चाहिँ त्यो बच्चा मरेको भेटाउँछ। अनि बिहानै सबेरै उसले राम्रोसँग त्यो आमाले हेर्दाखेरि त्यो बच्चा उसको होइन रहेछ भनेर थाहा पाउँछ। अनि एउटा सोलोमन राजाको शासनको अगाडि मानिसहरू धेरैको अगाडि बहस गर्न थाल्यो, मरेको बच्चा तेरो हो, जीवित बच्चा मेरो, मरेको बच्चा तेरो हो, जीवित बच्चा मेरो हो भनेर त्यो दुईजना स्त्रीहरू बहस गर्न थाल्छ राजाको सामुन्ने। अनि राजाले भन्छ, 24 पदमा हामी हेरौँ है त, 24 पदमा तब राजाले भन्यो, मलाई एउटा तरवार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति तरवार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई 2 टुक्रा गरी काट र आधा एउटैलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोराको माया भरिएर त्यस जिउँदो बालककी आमाले राजाले भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसैलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त उसैले लैजान पाओस्, त्यसलाई 2 टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आमालाई दिइहाल।
त्यसलाई नमार, त्यसकी आमा त्यही हो। हालेलुया। अब यहाँ बुद्धिले के गर्छ? अचम्मको काम गरेको छ यहाँ। हालेलुया। शक्तिशाली न्याय भएको छ यहाँ। ओरिजिनल आमालाई चिन्न सकेको छ। हालेलुया, हालेलुया। यदि तपाईसँग बुद्धि छ भने प्रभु येशू ख्रीष्टलाई ओरिजिनल हो कि डुप्ली हो तपाईँले चिन्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। साँच्चीकै यहाँनिर सोलोमनको बुद्धिले ठुलो न्याय भएको छ, ठुलो अचम्मको काम गरेको छ। त्यसैले मेरो प्रियहरू, आजको दिनमा परमेश्वरले तपाईँ हामीलाई ज्ञान दिँदै हुनुहुन्छ। कसलाई ज्ञानको खाँचो छ? हात उठाउनुहोस् न। कसलाई ज्ञानको खाँचो छ? हात दुईटै हात माथि उठाउनुहोस् ल। तपाईँले यो फेरि मेरो आज्ञा होला, नसम्झिनुहोस्। सबैजना दुईटा हात माथि उठाउनुहोस्, आँखा चिम्म गर्नुहोस्। दुईटा, यो मेरो आज्ञा होइन, यो परमप्रभुले मलाई भन्दै हुनुहुन्छ। अब तपाईँको हृदयमा हल्का ठुलो सास फेरेर हल्का भएर तपाईँ नयाँ भएको जस्तो सोच लिनुहोस्। अब प्रभुलाई भन्न थाल्नुहोस्, मेरो कुरीतिहरू, मेरो सोच विचारहरू, गलत मार्ग गलत विचारहरूलाई म त्याग्छु भनेर प्रभुलाई भन्नुहोस्। 82 सालभरिमा, 82 सालभित्रमा हामीले जे जति प्रभुसँग जिएन होला, जे जति परमेश्वरको आज्ञाकारितामा जिएन होला, जे जति परमप्रभुको भयडरमा हामीले जिएन होला, परमेश्वरको आज्ञा तोड्दै हामीले काम गऱ्यौँ होला, हामीले 82 सालभरि हामीले विभिन्न पापहरू गर्दै गयौँ होला, तर अब यो 83 सालमा तपाईँको विचारलाई फाल्नुहोस्, तपाईँको पापलाई फाल्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा आशिष ल्याउँदै हुनुहुन्छ। हालेलुया। हो रा बारा सिखेरे बारा स्यान्दारा बारा बा। येशूको नाउँमा म यी सबैजनालाई हो प्रभु तपाईँको ज्ञान बोल्दछु, नयाँ शक्ति बोल्दछु, नयाँ आशिष बोल्दछु। अब यो 83 सालमा यो मण्डलीले ठुलो आशिष ल्याउनेछ, ठुलो काम गर्नेछ, ठुलो जातिलाई खडा गर्नेछ। हालेलुया। परिवार परिवारमा सबै कुरामा प्रभु।